यहाँ औँलै छिराइदिन पर्यो। अहिले ट्याक्क भित्र चमेराले फेरि मेरो हात कट्याक्क ठुङ्ला। ओहो, अति नै यस्तो बवाल रहेछ यो ढुङ्गा चाहिँ। उता ढुङ्गा जाने यो दाँत जस्तो। अरू बेला पुरा हिरो बन्न ठुल्ठुलो कुरा गर्नलाई ठिक रहेछ यो जुत्ता। हल्का तपाईँहरू आउनुभयो भने डट चप्पल डट जुत्ता लाएर आउनु होला है। यो रहेछ है गाई चाहिँ त्यो यो के अरे डुम्रे भन्ने ठाउँबाट यहाँ छ, यो भित्रबाट जाने रहेछ है त्यो गुफा भन्ने ठाउँमा चाहिँ। पखाइ बाइक आएको। त्यहाँ जुन तलबाट आइयो नि हामी, त्यो तलबाट चाहिँ यहाँसम्म चाहिँ बाइक आउँदो रहेछ, यहाँबाट चाहिँ बाइक नआउँदो रहेछ कि। अब यहाँ हामीले यहीँ बाइक रोकेर माथितिर हिँड्दै जानुपर्ने हुन्छ। बाइक यहीँ रोक्यो है केटाहरूले, यहाँ छ, उता रोक्यो है। यहाँ के हो यो रेस्टुरेन्ट, सायद यो रेस्टुरेन्ट हो जस्तो लाग्छ, रेस्टुरेन्ट नै रहेछ, रेस्टुरेन्ट एन्ड लज पनि रहेछ यहाँ, लजिङ पनि हुँदो रहेछ। हामी चाहिँ अब माथितिर हिँडेको है सिद्ध गुफा। यहाँ रेस्टुरेन्टदेखि यहाँबाट यता यो छ है बाटो चाहिँ, त्यहीँ माथि लेखिरहेको छ, बोर्डमा पनि छ विमल नगर, ए विमल नगर र साँच्चै मैले अघि डुम्रे भनेको छु। ल यो बाटो अब जानुपर्छ गुफातिर। यो बर र पिपलको रुखै हो। ल केटाहरू यहाँ come on guys, come on everybody, come on guys. केटाहरू थाके नि हिँड्नुपर्छ है। यहाँ चाहिँ बाख्राको गु रहेछ। र म चाहिँ हिँड्दैछु, मेरो सास फुल्लिरह, तर म हिँड्न पर्ने हुन्छ। के आफै खसिदियो चस्मा, यो उसवाला हो नि त, सेन्सरवाला चस्मा हो क्या। केटाहरू चाहिँ हिँड्न नसक्ने दुईजना अल्छी केटाहरू त्यहाँ आउँदैछ, यहाँ अगाडिमा दुइटै, यहाँ सानो स्ट्रबेरी खा टिपेर। यो चाहिँ सुन्तलाको रुख र यो चाहिँ बवाल लाग्यो यो घर मलाई। बाबुहरू कता हिँडेको हो?
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
बाबुहरू। र गाई चाहिँ यहाँसम्म चाहिँ आउँदो रहेछ बाइक, तर हामीलाई थाहा भएन, त्यही भएर हामी चाहिँ यत्तिकै नै आइपुग्यो नि त। यताबाट अनि त्यहाँ दिदीलाई सोधेको यो बाटो भन्दै हुनुहुन्छ, तर यता नरहेछ। ओ दिदी, कति टाढा छ यहाँबाट माथि गुफा? हो, उकालै होस्। ओहो, गर्मी अति नै रहेछ। पानी खान पर्ने भयो, पानी दिन्न दियो। Hello brother.
Hi, how are you?
Fine. Have you visit that?
Eh?
Have you visit that?
No, I'm just walking here a little bit around.
You can't walk?
I was in the cave, yes. Hey, have a nice trip there.
Okay, thank you so much.
See you.
See you. Bye bye. ल है, यहाँबाट चाहिँ यसो पानी सानी खाइयो, हिँडियो माथि। र मैले भन्न भुलेँ, यो गुफा चाहिँ एसियाकै सबसे ठुलो गुफा अरे, मैले ढाँटेको होइन, साँच्चै नै हो है। अब माथि गएर हेर्नुपर्छ कस्तो छ भन्ने कुरो। Why are you laughing, man? Huh? Am I joking? ओहो, घाम होइन के हो, जे होस् हिँड्न त सक्न सक्छ, किनकि अहिले घाम लागिरह नि त, यो गर्मी सिजन हो, घाम लागेर अति पसिना पसिना, के भन्नु त। र गाई चाहिँ हिँड्दा हिँड्दै यो बाटोमा आएको यो के रुख हो, खतरा छ यो। के हो कसैलाई थाहा यो रुखको नाम? यदि कसैलाई थाहा।
थाहा भने भन्नु होला है कमेन्टमा यो रुखको नाम के हो। सही लाग्यो मलाई त्यो रुख। यस्तो यस्तो खपेटा खपेटा खाले रहेछ क्या। यहाँ छ धन्यवाद रे, thank you thank you. यहाँ चाहिँ बाटो भत्केछ कि हो, खासै यताबाट रहेछ। यहाँ पनि रहेछ है गाइस त्यो वाला के रुख हो यो, ए कपाल जस्तै रहेछ क्या रुख। यहाँ मासतिर पनि छ यी दुइटा। हो हामी चाहिँ उहाँ तलबाट आएको है, त्यो बजार देख्नुभएको नि, त्यो बजारबाटै हिँड्दै हिँड्दै आएको है यो। केटाहरू थाकेर यहाँ हामी कुरेको अवस्था। दाइ कस्तो लाग्यो मासतिर गुफा?
ठिकै छ, रमाइलो छ।
ठिकै छ, रमाइलो छ अरे एकदम। पुगेर फर्केकोलाई उठाएको सोधिदिएको। पसिना त अति आइरह। यो सब चिया सुट्टाको कमाल हो, तर हिँडेको फेरि राम्रो पनि हो क्या, फर हेल्थ एकदम राम्रो है हिँडेको चाहिँ, हेल्थको लागि गुड। त्यो माथि पुगेर आएको ब्रोहरू कस्तो लाग्यो त गुफा?
एकदम रमाइलो छ।
हो केटाहरूलाई पनि रमाइलो लाग्यो अरे। ओ यस्तो यो कोखा दुख्न लागिसक्यो। र है गाइस म एकछिन त्यहाँ रेस्ट गरेँ र फेरि हिँडिसकेँ है। फेरि अलिक ढिलो हुन्छ नत्र बस्यो भने फेरि उता गएर जे होस् त्यहाँको अझै त्यहाँको पनि त देखाउन पऱ्यो नि। रेस्ट त गर्दै गर्दै जानुपर्छ नत्र हो अति हुन्छ। पसिना डेन्जरै आयो क्या। र फाइनल्ली है गाइस म आइपुगेँ माथि। मैले जो यहाँबाट देखिरहेको छु त्यहीँ थोरै अगाडि नै छ है मेरो अगाडि, र म त्यहीँ गएर देखाउँछु तपाईँहरूलाई चाहिँ। मलाई चाहिँ भित्र जान कति बेला छिरौँ जस्तो भइसक्यो र तपाईँहरूलाई पनि देखाउँछु है म भित्र गएर। ओहो पसिना चाहिँ अति आयो है, मेरो एक्सर्साइज पनि खतरा भइरह। आमामा खतरा त हेर्दा त म देखाउँछु है रुखमै। यहाँ टिकट काउन्टर चाहिँ यहाँ रहेछ, साइड टिकट काटेरै छिर्ने होला। कति हो दाजु टिकटको? हजुर 50 रुपियाँ। यहाँबाट माथि अरू के के छ नि दाजु?
यहाँबाट तपाईँको यो
ए अरू त केही छैन होला नि खासै यहाँ। ए ल हुन्छ दाजु। ल ल है त। एसियाको सबसे ठुलो गुफा आइसकेँ म। अब म तपाईँहरूलाई पनि देखाउँछु है। र केटाहरू चाहिँ फर्स्टमा आएको चाहिँ दुईजना है, यहाँ थान रहेछ। हेलो बाजे, सन्चै हुनुहुन्छ? कतिको थाकियो त गाइस?
ठिकै छ बाटो, अलि छिर्ने भन्ने मात्र हो, न नजिकै छ।
र गाई चाहिँ हामी चाहिँ भित्र छिर्न लाग्यो। भित्रको अँध्यारो छ, देख्छ देख्दैन, त्यही पनि म मेरो फ्ल्यासले भेटेसम्म चाहिँ देखाउँछु है। यस्तो छ भित्र केटा टक्कै हो मन्दिर पनि एसियाकै टप गुफा अरे कि खतरा ठुलो। ओहो हिँड्न चाहिँ अप्ठ्यारो रहेछ यार। यस्तो छ चिप्लो। ओ my God यार, लास्ट चिप्लो हो यार, म त लोड्छु क्या हो गाइस। अब भित्र आइसकेपछि भित्र जानै पर्यो। लास्ट चिप्लो हो नि त ढुङ्गा रहेछ, टाउको ढुङ्गा ठोकियो भने क्या नि म खसेर। ओहो ओ र यहाँ चाहिँ यस्तो उस हुन्छ क्या। ओ हेर्नु त गाइस टल्किने ढुङ्गा। म खास दुईवटा हात टेकेर हिँड्न पर्छ, तर यहाँ यो ट्राइपोड समात्नाले यहाँ एकचोटि समात्दै त। हजुर अति डर लाग्दो रहेछ।
ल
ल आइज।
आउँछु।
ओ यहाँ मन्दिर रहेछ।
भगवान्को मन्दिर। पसिना त पसिनै छ अझै। गाइज, तपाईँहरूले देख्नु भएको छैन होला है, मेरो यो क्यामेराले चाहिँ भेटिराखेको छैन। म अब यहाँ आउने भनेर प्लानै गरेर आएको भए चाहिँ हामीले लाइट साइट लिएर आइन्थ्यो, किनकि हामी उतै उसतिरबाट फर्केको नि त, त्यही भएर हामीसँग त्यस्तो सामानहरू छैन। यत्तिकै जे जति हुन्छ यतिमै है। Don't mind है, माइन्ड है गाइज। ओहो, यहाँ त म त जान मिल्दैन होला यार।
ल हेर्नु सक्नुहुन्छ, एकदमै चिप्लो छ। ल दुईटा हात टेकेर आउनु परेछ।
मेरो जुत्ता फेरि
हेर्नुहोस्, त्यही भएर ग्रिप खाएको जुत्ता लाएर आउनु होला आउँदाखेरि गुफामा, यो गुफामा।
ओहो, म त अस्ति मलाई डर लाग्यो, म अहिले झर्न पनि सक्दिनँ होला। गाई चाहिँ यता पनि छ, यता पनि छ कि यहाँ गुफा चाहिँ अलि कन्फ्युजन टाइपको रहेछ कि, कता जाने कता जाने खाले जस्तो।
त्यहाँ लाइट हेर्नु, उतै हो, उतै हो, उतै हो।
ए यहाँ पनि यति नै हो, यहाँ चाहिँ यता केही नरहेछ, हामी यतै जान्छ है। राम्रोसँग आइज है। हो, ढुङ्गाहरू चाहिँ यहाँ यस्तो भित्र चाहिँ हरिक टल्किन्छ क्या।
त्यहाँ चाहिँ एन्सियन्ट खालको रहेछ के।
हो साँच्ची म फर्स्ट टाइम घुमेको यस्तो ठुलो गुफा।
यस्तो त बारहरू लगाएको छ।
ए वाइट पनि वाइट, अर्को नि अर्को। यहाँ घुमे थिएँ यत्रो ठुलो गुफा, फर्स्ट टाइम हो।
घुमेको छैन यार।
हाम्रो पोखराको गुप्तेश्वर गुफा भन्दा पनि धेरै ठुलो रहेछ क्या त। तर यहाँ चाहिँ जे होस् हिँड्नलाई बाटो चाहिँ बनाइदियो हुन्थ्यो, बाटो भन्दा नि हल्का यस्तो खड्केरी खड्केरी खुट्टा राख्न मिल्ने खाले, किनकि यहाँ चाहिँ चिप्लो हुँदो रहेछ क्या झर्ना।
त्यो त हो, तर सजिलो हुन्छ नि मान्छेहरूलाई।
ओहो, खड्केरी त बल्ल यहाँ रहेछ गाई चाहिँ।
ए खड्किरी
यहाँबाट फेरि तल ढुवाङ छ है, यस्तो बवाल छ है यहाँ चाहिँ।
होइन, यो त भ्यूको लागि मात्रै होला, यता होला भएको त।
अरू त केही छैन
यति नै रहेछ यार।
सायद, यति नै होला। यहाँबाट ला त मेरो भिडियो गर, म यसो तल जान्छु।
तल जान्छ नजा,
के रहेछ कि यसो हेर्छु म चाहिँ।
समाते यिनीहरू समाते जा, फेरि पुला यार तल नजा यार।
समात्दै जान्छु, होइन जान्छु जान्छु। के हो तल?
त्यो उस छ कि
ओ ला डर लाग्दो रहेछ।
त्यो बस्ने ठाउँ होला क्या।
त्यो हेर्नेमा ए केही नरहेछ नि यहाँबाट तल कि।
नजा नजा, मैले रिकमेन्ड गरेँ छैन है यसलाई यहाँबाट जा भनेर।
म डर लागेर किनकि तल भिड टाइपको
आइज आइज माथि आइज, केही छैन, खोला छ क्या।
यस्तो। यो यहाँबाट चढेको नि तल चाहिँ ढुवाङ के केही छैन तल। यो तल एउटा भ्यू पोइन्ट टाइपले हेर्न म गइनँ, म रिस्क लिन चाहिनँ मेरो त्यसै त, किनकि यहाँ भित्र हिँडेर आउँदा थाकियो नि त, थाकेर पनि खुट्टाहरू लल्याङ लल्याङ भइरहेको कि, त्यही भएर रिस्क लिन। यस्तो हो, देखाइन्छु तपाईँहरूलाई। त्यो जुन यो तलको देख्नुभयो नि त्यहाँसम्म मात्रै, त्यहाँबाट तल खाल्टै है, केही छैन त्यहाँबाट। चाहिँ हामीले चाहिँ यहाँ एउटा अनौठो खाले ढुङ्गा देखेँ।
मान्छे
यस्तो गुफाभित्र फेरि प्रायः हुन्छ कि यस्तो खतरा खाले ढुङ्गा।
ढुङ्गा कसरी बन्यो होला है ढुङ्गा के?
ओहो, हेर्नु त,
त्यही त, यस्तो ढुङ्गाहरू कसरी बन्यो होला?
दाँत दाँत पुरै यहाँ औँलै छिराइदिन पऱ्यो। अहिले ट्याक्क भित्र चमेराले फेरि मेरो हात कट्याक्क ठुङ्ला। ओहो, अति नै यस्तो बवाल रहेछ यार यो ढुङ्गा चाहिँ।
पानी चुइन्छ जस्तो लाग्यो।
उता ढुवाङ यति ठुलो छ नि गाइस यो यहाँ, यो के सायद यो क्यामेराले भेट्दैन र हौ, नत्र मैले अझै राम्रो तरिकाले देखाउँथेँ क्या।
यो के डाइनोसरको हड्डी जस्तो क्या, मरेको हड्डी।
यस्तो अति ठुलो छ।
डाइनोसरको हड्डी जस्तो के चाहिँ होइन, यस्तो हड्डी भइहाल्छ नि, डाइनोसरको हड्डी जस्तो मरेको।
ओहो, यसै र मलाई थाहा भयो कि यसै एसियाको सबसे ठुलो गुफा नभनिएको रहेछ भनेर।
त्यहाँदेखि त्यसै त हो नि। ए यहाँ हेर्नु,
यो चमेरो हिँडेको भागिरह है। ल हाम्रो गाइडर चाहिँ यहाँ छ, गाइडरले के के देखाइरहेको छ।
म चाहिँ गाइडर हो।
ल
हेर्नुहोस् डाइनोसरको मरेको जस्तै गेटै जस्तो हेर न, यहाँ
ओ माथि त यार बब्बाले यार।
गेटै जस्तो के
ओए
चढिदिनु पर्छ कि
है, उता त चिलको मुख जस्तो रहेछ।
त्रिशुल राखेको यता नि छ मन्दिर।
ओ यहाँ मन्दिर रहेछ। भगवान्, हामी जानु हुँदैन किनकि हामी जुत्ता पनि लगाएको।
हेर न,
ओहो, यहाँ त तिल के छ त, चमक चमक। नेपालमा यस्तो बवाल बवाल ठाउँ हुन्छ क्या। ओहो, यहाँ पनि त रहेछ। ओ, यहाँ पोखरी हो क्या? यस्तो डर लाग्दो।
कसरी बन्यो होला है?
ओ, यी आमा, यो ढुङ्गा कस्तो खाले हो। यहाँ झन् यो दाँत जस्तो। ओ, उहाँ हो त माथि झन्। यो मेरो क्यामेराले आज यो भित्र यो भित्रको भ्याएन कि अलि। पानी चुहिरहेको है गाइस। यो चाहिँ एकदम अर्ग्यानिक हुन्छ यस्तो पानी चाहिँ, यस्तो ठन्डा राम चिसो। ओहो,
बाख्राको गेडा जस्तो हेर्नु।
के जस्तो अरे?
बाख्रा गेडा जस्तो।
के भएको त नि तेरो पसिना? ए हाम्रो सोल्टीको नि यता।
गाईको पसिना।
ओ, यहाँ माथि पानी थोप त भयो, मेरो पनि पसिना चाहिँ अति आइरहेको है। ल है, यसरी आउन पर्छ क्या यो गुफाभित्र चाहिँ। ल आऊ कि आऊ, राम्रो आऊ। यताबाट मिल्दैन आउन। यहाँ सङ्घर्ष भइरहेको है यहाँ आउनलाई। अब जे होस् आइयो, देखाउन चाहिँ पाइनँ किनभने यहाँ अँध्यारोले मेरो लाइटले भ्याएन, जतिसम्म भ्यायो मैले त्यति नै गरेँ। ड्रोन। ल है, म अब यहाँबाट झर्न पर्ने हुन्छ। यसरी टक्क मलाई सामान चाहिँ। हामी चाहिँ यहाँ यस्तो गुफा टाइपको यो के हो, यो फलमहरू यहाँ चाहिँ केटाहरूले तुजुबा मारेर रहेछ। तुजुबा मारेको डेन्जरको महँगो बास्ना आइरह। यस्तो छ हाम्रो केटाहरू यहाँ पुरा लाइट लाइट पार्दै चोर पुलिस खेल्दै। ओहो, तुजुबा चाहिँ यस्तो महँगो बसा नि, मैले खाँदिनँ खान त। अब हामी यताबाट मासतिर जानुपर्ने हुन्छ, यताबाट ऐ फर्केर आइयो फेरि। अब यता ल है, फाइनल्ली आइपुग्यो। यो भित्र रमाइलो भयो, चिप्लो चिप्लो थियो खुट्टो धन्दै म त लोटी पनि सक्यो। फोहोर लाखा पछाडि हेर त, डेन्जर फोहोर लाखा। म चाहिँ कडा लोटेको अरे भित्र। ल पानी। यहाँ कसको यो लाइट? यहाँ दिदीको पसल, दिदीले आराम गर्दै हुनुहुन्छ। हामी चाहिँ अब एकछिन यहाँबाट निस्क्यो, अब एकछिन बसिन्छ होला यहाँ, किनकि अति हुप हुप गर्मी गर्मी पनि भइरहेको क्या। अब एकछिन यसो प्रेसर नदिउँ ज्यानलाई। र केटाहरूले हाम्रो चाहिँ यहाँ भित्र गएर आएपछि यसो थकान मेटाइ हुँदैछ। खाजा पनि चटपट दिदीले बनाउनु भएको चटपट, केटाहरूले सुट्टा पनि मारिसक्यो। र फेरि हामी भित्र एक फेर यहाँभित्र चाहिँ अगाडि एसी छ अरे क्या, एसी छ अरे होइन छ। यहाँ चाहिँ यस्तो हावा आउँछ नि, केटाहरू पनि यहाँ पुरा हावा खाँदै खाने एसीको सुट्टा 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 लुकाउ है। र हामी हावाको मजा लुटिदियो है, एकछिन हावा लिन्छ अनि जान्छ है भित्र। बाई। र गाई चाहिँ यहाँ चाहिँ यो अर्ग्यानिकवाला ए फ्रिज है, यो यहाँ राखेर यो भित्रको हावाले आएर पुरा यो चिसो हुँदो रहेछ क्या। चिसो भएर अहिले हामीले यहाँ खोइ रेडबुल, ए अहिले हामीले नि यहाँ रेडबुल मारेको त्यहाँको चिसो, तर चिसो त चिसो नै हुँदो रहेछ यहाँ यसरी राख्दा। यो सब यहाँ चाहिँ राखेको यो। र गाइज म यहाँ अहिले जुन ठाउँमा बसिरहेको छु नि, यहाँ गर्मी छ क्या, यहाँ थोरै एक स्टेप यहाँ आयो फेरि शीतल, यता गर्मी यता शीतल, यति फरक के हो। भित्रको यो चिसो आयो नि त, पुरै चिसो हावा आएर यस्तो चिसो आयो नि, ओभर चिसो। एसीको पनि आउन्न होला नि यतिको चिसो त, आउँछ त एसीको नि, एसी पनि आउन्न होला। त्यही भएर हामी यहाँ एसी खाँदै हावा भन्दा यो फ्रीको है, यो चाहिँ यसको चाहिँ पैसा लाग्दैन, नत्र पैसा लाग्थ्यो भने हामी यहाँ बस्थेन फेरि। यहाँबाट चटपट चटपट खाइयो, अब हिँड्न लागेको। ल दिदी राम्रोसँग बस्नु है, गयो। ल ल गाई चाहिँ अब तल गएर भेट्नुपर्छ। अब एकछिन यहाँ अघि आउँदा देखाइहाल्यो बाटोको त, अब जाँदा के देखाउनु। अस्मित पछाडि छ, केटाहरूले यहाँ के के ले
यस्तो गाडी हामी अर्को गाडी भन्नु पऱ्यो।
Rock climbing, guide charge, adventure, rappelling, rock climbing सबको यहाँ छ है। तपाईँहरू यो फेरि के के हेर्न मन लाग्छ तपाईँहरू चाहिँ पज गरेर हेर्नु होला, भिडियो पज गरी गरी।
उता नेपाली मन देखाइदियो।
मान्छे चाहिन्छ
गुफा कस्तो लाग्यो?
आउनु होला, एकदम ठुलो छ, आउनु होला।
एकदम ठुलो होइन सोल्टी, राम्रो लाग्यो गुफा।
गुफामा।
ल ल गाइज, तिमीहरूको के छ फिडब्याक चाहिँ गुफा प्रतिको?
दामी, आउनु होला एकचोटि।
दामी छ होइन, हिँड्न पर्छ होइन। ओ सोल्टा, वाट्स अबाउट you?
ठिकै ठिकै राम्रै छ, हिँड्न बहुत दुःख छ तर राम्रो छ।
राम्रो छ होइन? के भन्छौ तिमी?
लाइटको कमी।
लाइटको कमी, यिनलाई चाहिँ लाइटको कमी भएर हैरान छ। ल ठिक छ, म अर्को पालि आउँदा तिमीलाई लाइटको व्यवस्था गर्छु। र आज म म्यानेजर ख्याउरी परेको है, म्यानेजरलाई फाइदा पनि भएन, घरबाट पैसा फिर्ता लिएर आइज भन्ने थियो, तर मेरो लास्टमा मैले लुकाएर राखेको थिएँ कि 500 हाल्छु भन्ने सोचेको थिएँ, 500 हाले पनि त्यो 500 भ्याइयो, मलाई फाइदा चाहिँ भएन है, फाइदा पनि भएन। त्यो 500 हालेँ, हाल्छु भनेको 500, र जुन मैले लुकाएको 500 थियो त्यो पनि निकाल्न पऱ्यो कि। ओ के भन्नु, अब मैले लुकाएर राख्न त सक्दिनँ म, अनि अब हाल्न त पऱ्यो। ठिक छ, कहिलेकाहीँ म्यानेजरमा प्रफिट पनि हुन्छ, लस पनि हुन्छ, तर यो पालि मलाई लस भयो, अर्को पालि म प्रफिट गर्ने गरी गर्छु। अब तल गएर भेट्न पर्छ है त। अनि उकालो उक्लिँदा त गाह्रो गाह्रो नै भयो कि, अब ओह्रालो त खासै गाह्रो हुँदैन। अब गाह्रो ओह्रालो चाहिँ सब यस्तो दामी पारामा हिँड्छन्। अहिले म लोटेँ, यहाँ मेरो चाकको हड्डी दुखिरहेछ, बद्राममा लोटेको कि अब के भन्नु। तर त्यहाँ माथि जब एकछिन त्यो एसीमा बस्दाको फिल चाहिँ ओहो, त्यो कुनै लग्जरियस डिलक्स होटलभन्दा कुनै कम थिएन त्यहाँको त्यो एसी। वा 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 क्या मार्थ्यो डायलग। र गाई चाहिँ त यो उकालो हिँड्नलाई चाहिँ यो मैले लगाएको हेऱ्यो, यो बबाल खालको जुत्ता, अरू बेला पुरा हिरो बन्न ठुल्ठुलो कुरा गर्नलाई ठिक रहेछ यो जुत्ता, तर यस्तो ट्रेकिङको लागि चाहिँ एकदम कपाल यति दुख्यो खुट्टा मेरो। यो चाहिँ यो मोटाड हो नि त, अलि हल्का तपाईँहरू आउनुभयो भने डट जुत्ता लाएर आउनु होला है। र गाई चाहिँ हामीले बाइक राखेको ठाउँमा आइसक्यौँ। यो केटाहरू सब थकित अवस्थामा, यता झन् डेन्जर थकितै। र मेरो यहाँ खुट्टा अति दुख्यो क्या, यो कन्भर्स लगाएको थिएँ नि त, त्यो ओह्रालो झरेर म एकछिन खोलेँ, ट्याक्क आनन्द रिल्याक्स भइरह, पसिना चाहिँ अति नै आयो। र केटाहरूले चाहिँ मेरो विश्व कहिले आउँछ नयाँ भ्लग भनेर सोध्दै थियो नि त, किन हेर्न हतार भयो भनेको त होइन, डिसलाइक हान्न हतार भयो अरे, त्यो भन्ने मान्छे यही हो।